नमस्कार, स्वागत छ यहाँहरू सबैजनालाई नेपाल टेक्निकल युट्युब च्यानलमा र म हुँ प्रेम सागर। साथीहरू, अहिलेको समयमा चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेज एकदमै अनिवार्य जस्तो भइरहेको छ। हामीले चलाउने विभिन्न सोसल नेटवर्कहरू फेसबुक, ट्विटर, इन्स्टाग्राम, वाट्सएप अथवा इमेलहरूमा चाहिँ हामीलाई आफ्नो साथीभाइले इङ्ग्लिसमा म्यासेज पठाउन सक्छन् अथवा हामीलाई विभिन्न कम्पनीको तर्फबाट कुनै मेल आएको हुनसक्छ। त्यो इङ्ग्लिसमा भएको मेल अथवा विभिन्न च्याटहरूलाई हामीले बुझ्ने त गर्छौँ तर सजिलै हामीले रिप्लाई दिन सक्दैनौँ। सो आजको यो भिडियोमा चाहिँ म तपाईहरुको लागि हामीले एकदमै सजिलो तरिकाले ग्रामेटिकल्ली मिस्टेक नगरिकन हाम्रो साथीभाइ अथवा विभिन्न कम्पनीहरूलाई इङ्ग्लिसमा आएको त्यो म्यासेजलाई कसरी रिप्लाई गर्न सकिन्छ, हामी सजिलै इङ्ग्लिसमा कसरी बोल्न सकिन्छ त भन्ने बारेमा बताउन गइरहेको छु। तर साथीहरू, यो भिडियोमा म तपाईहरुको लागि इङ्ग्लिस कसरी बोल्ने भन्ने बारेमा टिप्स दिन गइरहेको छैन। यदि दिनमा तपाईँ इङ्ग्लिस सिक्नुहुन्छ भनेर त्यो पनि बताउन गइरहेको छैन। एउटा एपको युज गरेर चाहिँ हामीले एकदमै सजिलो तरिकाले इङ्ग्लिसमा कुराकानी गर्न सकिनेछ। यदि साथीहरू तपाईको पनि इङ्ग्लिस कमजोर छ र तपाई पनि यसरी नै इङ्ग्लिसमा कुराकानी गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईहरुको लागि यो भिडियो एकदमै हेल्पफुल हुनेछ। Okay, let's start.
Subscribe गर्नुहोस् नेपाल टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नुको लागि।
साथीहरू, आजको यो भिडियो सुरु गर्नुभन्दा पूर्व तपाईहरुमा चाहिँ एउटा सानो रिक्वेस्ट गर्न चाहे। यदि कोही साथीहरू हाम्रो यस नेपाल टेक्निकल युट्युब च्यानलमा नयाँ आउनुभएको छ र हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि एउटा रातो सब्सक्राइब लेखेको बटन देख्न सक्नुहुनेछ। त्यहाँनिर गएर तपाईहरुले हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। यदि साथीहरू तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हाम्रो च्यानलबाट आउने यी यस्तै विभिन्न नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड भिडियोहरू तपाईहरुले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। ओके, अब लागौँ हाम्रो विषयवस्तुतर्फ। अब चाहिँ साथीहरू, हामीले आफ्नो फोनबाट चाहिँ सजिलै इङ्ग्लिसमा कुराकानी गर्नको लागि हामीले आफ्नो फोनमा चाहिँ एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरू तपाईले आफ्नो फोनमा भएको गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला। अब माथिपट्टि यहाँनिर सर्च बारमा गएर यहाँनिर टाइप गर्नुहोला जी बोर्ड भनेर यहाँनिर। ओके, तपाईले यहाँनिर जीबी टाइप गर्ने बित्तिकै जी बोर्ड भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो खालको यो जी बोर्ड भनेर चाहिँ यहाँनिर सर्च गर्नुहोला। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जी बोर्ड the Google keyboard भनेर यहाँनिर देख्न सक्नुहुनेछ। यो एपलाई चाहिँ हामीले आफ्नो फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँनिर यो इन्स्टल बटनमा ट्याप गरेर चाहिँ आफ्नो फोनमा यो एपलाई इन्स्टल गर्नुहोला। र यो एपको बारेमा कुराकानी गर्नुपर्दाखेरि 1 बिलियनभन्दा बढी पटक चाहिँ यसलाई डाउनलोड तथा इन्स्टलेसन गरिएको छ र रेटिङ हेर्नुहुन्छ भने यहाँनिर 4.2 छ। यहाँनिर हाम्रो फोनमा चाहिँ यो एप इन्स्टल हुँदैछ, तपाईँहरूले यहाँनिर देख्न पनि सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यो एप चाहिँ हाम्रो फोनमा इन्स्टल पनि भइसकेको छ। साथीहरू, यो एपको डाइरेक्ट डाउनलोड लिङ्क मैले तल भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँबाट तपाईँहरूले यो एपलाई आफ्नो फोनमा सिधै इन्स्टल गर्न सक्नुहुनेछ। ओके, यहाँनिर अब तपाईँहरूले देख्न सक्नुहुनेछ ओपन भनेर। यहाँनिर चाहिँ यसलाई ट्याप गर्नुहोला। हामीले यो एपलाई ओपन गर्नेछौँ। साथीहरू, तपाईँले यो एपलाई आफ्नो फोनमा इन्स्टल गरेर मात्रै तपाईँले इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुन्न। यसका केही इम्पोर्टेन्ट सेटिङहरू छन्, तपाईँले त्यो सेटिङको बारेमा जान्नुपर्ने हुन्छ। सो यो भिडियोलाई चाहिँ स्किप नगर्नुहोला। मैले पुनः भन्न चाहेँ, यदि तपाईँले यो स्किप गरेर एप मात्रै इन्स्टल गर्नुभयो भने तपाईँले पक्कै पनि मलाई गाली गर्नुहुन्छ फेक भिडियो छ भनेर। त्यसैले गर्दाखेरि यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। यो फेक भिडियो होइन, एकदमै 100% ओरिजिनल भिडियो छ। तपाईँले एकदमै सजिलो तरिकाले इङ्ग्लिसमा कुरा गर्न सक्नुहुनेछ यदि साथीहरू मैले भनेको त्यो सम्पूर्ण कुराहरू अथवा त्यो सेटिङलाई तपाईँले मिलाउँदै जानुभयो भने। ओके, अब यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ हाम्रो स्क्रिनमा यहाँ अगाडिपट्टि छ इनेबल इन सेटिङ भनेर चाहिँ यहाँनिर देखाएको छ। यसमा यहाँनिर ट्याप गर्नुहोला। अब यहाँनिरबाट तपाईँले देख्न सक्नुहुनेछ जीबोर्ड भनेर देखाएको छ। यसलाई चाहिँ यहाँनिरबाट एक्टिभ गरिदिनु होला। ओके, युज गरौँ यहाँनिर। अनि यहाँ देख्न सक्नुहुनेछ सिलेक्ट इनपुट मेथड भनेर यहाँनिर बनेको छ। यहाँनिर यसमा पनि ट्याप गर्नुहोला। त्यसपछि माथि देख्न सक्नुहुन्छ जीबोर्ड, यसलाई चुज गर्नुहोस् जीबोर्डमा। अनि सेट पर्मिसन भनेर केही पर्मिसन माग्नेछ यसले, हामीले यो जीबोर्डलाई पर्मिसन दिनुपर्ने हुन्छ। यसमा यहाँनिर ट्याप गर्नुहोला। ओके, यहाँनिरबाट अलाउ गरिदिनुहोस् यसलाई। यहाँनिरको भयो। त्यसपछि यहाँनिर डोन गरिदिनुहोस्। अब यहाँनिर हाम्रो केही सेटिङहरू छ साथीहरू ल्याङ्ग्वेजको। फर्स्टमा देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज भनेर, यसमा यहाँनिर ट्याप गर्नुहोला। अब तपाईँले ट्याप गरिसकेपछि बाई डिफल्ट यहाँनिर इङ्ग्लिस आएको छ र तलपट्टि यहाँ देख्न सक्नुहुन्छ एड किबोर्ड भनेर हामीले नेपाली किबोर्ड चाहिँ एड गर्नुपर्ने हुन्छ। एडमा जानुहोला। अब चाहिँ तपाईँहरूले स्क्रोल डाउन गर्दै तल तल जानुभयो भने चाहिँ नेपाली भनेर देख्न सक्नुहुनेछ। तलै झर्नुहोला, एनबाट आउनेछ तलै।
अब यहाँ तपाईले तलपट्टि देख्न सक्नुहुन्छ नेपाली भनेर, यसमा चाहिँ यहाँनिर ट्याप गर्नुहोला। अर्को पनि छ नेवारी नेपाली भनेर, हामीले चाहिँ यो नेपाली युज गर्नेछौँ। माथिल्लो नेपालीमा ट्याप गरिसकेपछि यसमा पनि तीनवटा कुराहरू छ, यहाँ देख्न सक्नुहुन्छ, Nepali Indian, Nepali Latin, Nepali Nepali भनेर। यो नेपाली नेपालीमा यहाँनिर ट्याप गर्नुहोला। अब तपाईले यहाँनिर ट्याप गरिसकेपछि तपाईले कस्तो खालको किबोर्ड राख्ने यो पनि छ, यो एकदमै महत्त्वपूर्ण कुरा छ साथीहरू। तपाईले यो फर्स्ट त रिकमेन्डेसनै भइहाल्यो, सेकेन्ड छ यो एबिसी नेपाली भनेको, यसलाई पनि ट्याप गर्नुहोला। यो हामीले इनेबल गर्नुपर्ने हुन्छ, यसको युज चाहिँ तपाईले पछि बुझ्नुहुनेछ। अब तपाईले यो दुईटालाई इनेबल गरिसकेपछि यहाँ डोन देख्न सक्नुहुनेछ, यसमा ट्याप गर्नुहोस्। ओके, अब हामीले यसलाई यहाँनिरबाट क्लोज गर्नेछौँ। अब साथीहरू हामीले इङ्ग्लिसमा कुराकानी गर्न अथवा हामीले अनलाइनमा हाम्रो साथीसित कुरा गर्नको लागि मैले कुनै पनि आफ्नो सोसल नेटवर्कलाई ओपन गर्नेछु। यहाँनिर देख्न सक्नुहुनेछ मेरो स्क्रिनमा चाहिँ भाइबर रहेछ। भाइबर मात्रै होइन, तपाईँले फेसबुक, ट्विटर अथवा वाट्सएप जे छ त्यसमा तपाईँले ओपन गर्न सक्नुहुन्छ। यहाँनिर म भाइबर ओपन गरेँ। मैले तपाईँलाई प्र्याक्टिकल्ली देखाउने छु। यहाँ फर्स्टमा चाहिँ वनिक दाई भनेर छ, यहाँनिर वनिक दादासँग म यहाँ कुराकानी गर्नेछु। ओके, यहाँ ट्याप गर्नुहोला। अब तपाईँ लास्टतिर टाइप अ म्यासेज भनेर देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। अब साथीहरू यहाँनिर पनि हामीले सेटिङ मिलाउनु पर्ने हुन्छ। मैले अघि भनेको थिएँ कि इम्पोर्टेन्ट सेटिङहरू हुन्छ भनेर। अब तपाईँले जुन नेपालीमा लेखेको कुरालाई इङ्ग्लिसमा पठाउनको लागि हामीले सेटिङ गर्छौँ। यो साइडमा देख्न सक्नुहुन्छ जी भनेर लेखेको गुगलको जी छ, यसमा ट्याप गर्नुहोला। यहाँ ट्याप गरिसकेपछि तपाईँले यहाँनिर यो तेस्रो नम्बरमा यहाँनिर देख्न सक्नुहुन्छ एउटा जी छ, ब्ल्याकमा छ, ब्ल्याक एन्ड व्हाइटमा छ, यो ट्रान्सलेटरको साइन हो, यसमा ट्याप गर्नुहोला।
अब चाहिँ यहाँनिर यो ओकेमा ट्याप गर्नुहोला। अब त्यसपछि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ डिटेक्ट ल्याङ्ग्वेज भनेर यतापट्टि, अनि साइडमा चाहिँ इङ्ग्लिस भनेर देख्न सक्नुहुनेछ। तपाईँले यो डिटेक्ट ल्याङ्ग्वेज भनेर जुन यहाँनिर लेखेको छ यसमा चाहिँ ट्याप गर्नुहोला। यहाँनिरबाट चाहिँ हामीले नेपाली ल्याङ्ग्वेज चाहिँ चुज गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गर्दै तलपट्टि झर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ नेपाली भनेर लेखेको छ, यसमा चाहिँ यहाँनिर ट्याप गर्नुहोला, यसलाई चुज गर्नुहोला। अब यो चुज गरिसकेपछि तपाईँले अगाडि नेपाली पछाडि चाहिँ इङ्ग्लिस देख्न सक्नुहुनेछ। अब तपाईँले तलपट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँनिर नेपाली किबोर्ड आइसकेको छ, यहाँनिर देख्न सक्नुहुनेछ है। यदि साथीहरू तपाईँलाई यस्तो खालको यो नेपाली किबोर्ड चलाउन झ्याउ लाग्छ भने चाहिँ तपाईँहरूले यहाँ तलपट्टि एउटा गोलो बटन देख्न सक्नुहुन्छ, यहाँनिर ट्याब गर्नुभयो भने चाहिँ यो इङ्ग्लिसमा गयो। अझै एकचोटि यहाँनिर ट्याब गर्नुहुन्छ भने चाहिँ यो नेपालीमा जानेछ। माथि देख्न सक्नुहुन्छ यो यस तर भनेर, नेपालीमा त छैन तर यहाँनिर यो जुन इङ्ग्लिस छ यो इङ्ग्लिसमा मैले तपाईँलाई उदाहरण पनि देखाउन चाहेँ। के लेख्दाखेरि चाहिँ माथि नेपालीको के आउँछ। यस्तो तरिकाले चाहिँ हामीलाई सजिलो हुने गर्छ। अब यसले हामीलाई कसरी कन्भर्ट गरेर च्याट गर्न सकिन्छ अथवा हामी इङ्ग्लिसमा कसरी यो एपको मद्दतले कुराकानी गर्न सकिन्छ त्यो बताउन चाहेँ। ओके, अब यहाँ म तपाईँलाई प्र्याक्टिकल्ली देखाउनेछु। म यहाँ नेपालीमा केही कुराहरू लेख्दैछु, के गर्दै हुनुहुन्छ भनेर लेख्नेछु। यहाँ देख्न सक्नुहुन्छ मैले के गर्दै हुनुहुन्छ भनेर यहाँनिर लेखेँ। माथिपट्टि चाहिँ इङ्ग्लिसमा आइसकेको छ, वाट्स गोइङ अन भनेर यहाँनिर देखाएको छ। अब म यसलाई सेन्ड गर्छु। यही तरिकाले चाहिँ हामीले नेपालीमा जुनसुकै कुराहरूलाई पनि लेख्न सकिनेछ। ओके, अब म यहाँनिर अन्य कुराहरू लेख्नेछु। अन्य लेख्नको लागि पुनः तपाईँ मैले अघि जसरी सेटिङ देखाएको थिएँ त्यसरी यो जीमा जानुहोला अनि चाहिँ यो ट्रान्सलेटरमा चाहिँ यहाँनिर ट्याप गर्नुहोला। यहाँ अब सेटिङ चाहिँ गर्नु पर्दैन, हामीले लेख्नुपर्ने कुरा चाहिँ यहाँ लेख्नुहोला। तपाईँ के काम गर्नुहुन्छ भनेर म यहाँ लेख्नेछु, क्वेसन सोध्नेछु। ओके, यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ है, मैले यहाँनिर नेपालीमा लेखेको छु। तपाईँ के काम गर्नुहुन्छ भनेर माथिपट्टि आइसकेको छ, what you do, तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ यहाँनिर इङ्ग्लिसमा आइसकेको छ। अब म यसलाई सेन्ड गर्छु। यही तरिकाले साथीहरू तपाईँले विभिन्न कुराहरूलाई नेपालीमा लेखेर इङ्ग्लिसमा पठाउन सक्नुहुन्छ अथवा तपाईँले आफ्नो साथीभाइमा चाहिँ इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुन्छ। लाइक म अझै एउटा उदाहरण चाहिँ तपाईँलाई बताउनेछु। ओके, तपाईँको नाम के हो भनेर चाहिँ यहाँनिर लेख्नेछु। यो चाहिँ यसको एउटा डिसएडभान्टेज छ। हामीले एकचोटि च्याट पठाइसकेपछि पुनः हामी त्यो जीमा टाइप गरेर अथवा ट्याप गरेर त्यहाँनिर आउनुपर्ने हुन्छ। म यहाँ पुनः टाइप गर्छु तपाईँको नाम के हो भनेर। यहाँनिर देख्न सक्नुहुन्छ मैले टाइप गरेँ तपाईँको नाम के हो भनेर माथिपट्टि अटोमेटिक आइसक्यो what is your name भनेर। यसलाई चाहिँ हामीले पठाउन सकिनेछ साथीहरू। यही तरिकाले हामीले एकदमै सजिलो तरिकाले विभिन्न हाम्रो मनमा आएका नेपाली कुराहरूलाई अथवा हामीले इङ्ग्लिसमा आएको कुराहरू बुझ्ने गर्छौँ तर पठाउन सक्दैनौँ, त्यो कुरालाई हामीले यसरी नेपालीमा लेखेर इङ्ग्लिसमा ट्रान्सलेट गरेर चाहिँ पठाउन सकिनेछ।
हस् साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ लाइक गर्न नबिर्सनु।
नबिर्सिनुहोला। र तपाईहरुको मनमा हामीप्रति विभिन्न सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि छन् भने तलपट्टि कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला। र यो भिडियो आफ्नो साथीभाइहरूमाझ पनि पुगोस् भन्ने चाहनुहुन्छ भने तलपट्टि एउटा सेयर लेखेको एउटा बटन देख्न सक्नुहुनेछ, त्यहाँनिर ट्याप गरेर तपाईहरुले चलाउने विभिन्न सोसल नेटवर्कहरू फेसबुक, ट्विटर, इन्स्टाग्राम, वाट्सएपहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। र जाँदा जाँदै तपाईहरुमा एउटा सानो रिक्वेस्ट गर्न चाहेँ, यदि कोही साथीहरू हाम्रो यस नेपाली टेक्निकल युट्युब च्यानलमा नयाँ आउनुभएको छ र हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यदि साथीहरू तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हाम्रो च्यानलबाट आउने यी यस्तै विभिन्न नयाँ नयाँ टेक्निकल भिडियोहरू तपाईले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। नेक्स्ट भिडियोमा हामी अवश्य नै भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई, जय नेपाल।